नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। अख्तियार प्रमुख सहित 10 जनालाई मार्ने धम्की दिने अभियुक्त फिलिपिन्समा 3 जना पक्राउ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राईसहित 10 जनालाई ज्यान मार्ने धम्की दिने समूहका मुख्य अभियुक्त फिलिपिन्समा रहेको खुलेको छ। यसरी धम्की सहितको पत्र अख्तियारमै प्राप्त भएको र भिडियो समेत सार्वजनिक भएपछि अख्तियारको अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँले जारी दिएको छ। 4 दिनअघि जारी प्राप्त भएपछि काठमाडौँ प्रहरीसहित विभिन्न युनिटले अनुसन्धान सुरु गरेको हो। त्यस्तै धम्कीपूर्ण पत्र पठाउने प्रकाश पाठक भन्ने फिलिपिन्समा रहेको पत्ता लागेको छ। उनका 3 जना सहयोगीलाई भने काठमाडौँबाट प्रहरीले पक्राउ गरिसकेको छ। पक्राउ परेका तिनैजनाले आफूहरू प्रकाशको बडीगार्ड भएको बताएका छन्, तर धम्क्याउने कसुरमा भने संलग्न नरहेको दावी उनीहरूले गरेका छन्। प्रकाशले अख्तियार प्रमुख राईसहित ज्यान मार्ने चेतावनी दिँदै भिडियो सार्वजनिक गराउँदा रेकर्ड गराउँदा उनीहरू पनि भिडियोमा देखिएका थिए। सोही आधारमा प्रहरीले पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको दावी गरेको छ। आफूलाई उग्रवादी समूह एक्सट्रिम्स ग्रुप अफ नेपालको अध्यक्ष मान्ने पाठकले पठाएको पत्रमा अख्तियार प्रमुख राईसहित 10 जनाको ज्यान मार्ने धम्की दिने चेतावनी छ। यस सूचीमा अख्तियारकै पूर्व प्रमुख लोकमान सिंह कार्की, नेपाल आय निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का, नेपाली कांग्रेसका एवं पूर्व मन्त्री रमेश लेखक, चुडान काण्डमा जोडिएका 3 जना पूर्व प्रहरी ओमविक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द ठकुरीलाई पनि धम्की आएको थियो। त्यस्तै गरी कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आरजू राणा, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पनि चेतावनी दिएको छ। पाठकले पठाएको पत्रमा कसलाई किन धम्की दिएको बारेमा खुलाएको। गेटा विश्वविद्यालयमा उपकुलपति नियुक्तिको लागि मन्त्री पुनले दुई पटक आवेदन खुलाए, भेटिएन योग्य उम्मेद्वार। कैलालीको गेटा स्थित दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालयको कुलपति नियुक्तिको पेचिलो बनेको छ। विश्वविद्यालय ऐन 2082 मा भएको व्यवस्थाका कारण आवेदन नै नपरेपछि नियुक्ति प्रक्रिया अन्यलमा परेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गत कार्तिक 15 गते 15 दिनको अवधि राखी उपकुलपति र रजिस्ट्रारका लागि आवेदन माग गरेको थियो। उपकुलपतिका लागि आवेदन नपरेपछि मन्त्रालयले मक्सिर 5 गतेसम्म म्याद थप गरेको थियो। त्यसपश्चात पनि आवेदन परेको थिएन। शिक्षा मन्त्री महावीर पुनले दुई पटक आवेदन खुलाउँदा पनि आवेदन नपरेको शुक्रबार सामाजिक सञ्जालमै लेखेका थिए। स्वास्थ्य क्षेत्रमा प्राध्यापक डाक्टर भएर 10 वर्ष काम गरेको कोही भए आवेदन दिन उनले आग्रह गरेका छन्। क्यानका महानिर्देशक अधिकारी विरुद्ध पोखरा विमानस्थल भ्रष्टाचार मुद्दामा पनि दर्ता हुँदै। नेपाल नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी विरुद्ध अर्को भ्रष्टाचार मुद्दा दायर तयारी भएको छ। पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचारको अनुसन्धान अन्तिम चरणमा पुगेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सम्बन्ध स्रोतले जानकारी दिएको छ। केही दिनमै विशेष अदालत मुद्दा समेत दर्ता हुने स्रोतको भनाइ छ। पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचारको पनि अधिकारी नै मुख्य अभियुक्तका रूपमा देखिएका छन्। विमानस्थल निर्माण सुरुवाती अधिकारी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना प्रमुखको रूपमा कार्यरत थिए। पछि उनी नै नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक भएर अर्बौं अनियमितता हुने निर्णय गरेर गराएको अख्तियारको दावी छ। अधिकारी 2071 देखि 2074 सम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना प्रमुख थिए। गुण्डुमा बन्दैछ गुप्त सूची, बन्दसत्र सुरु भएपछि मात्र प्यानल घोषणा गर्ने ओली समूहको तयारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा कुनै निर्णय गर्नु अघि कोर टिमसँग छलफल गर्ने गरेका छन्। आफ्ना विश्वासपात्रलाई मात्र राखेर आगामी कदमबारे जानकारी दिने उनको पुरानो शैली हो। तर 11औं महाधिवेशन नजिकै आइसक्दा पनि पटक पटक ओलीले टोली सक्रिय पारेका छैनन्, जबकि महाधिवेशन आउन अब 7 दिन मात्र बाँकी रहेको छ। महाधिवेशनका पदाधिकारी बन्नको लागि 30 भन्दा बढी नेताको दाबी रहेको छ। उनले उम्मेदवारी घोषणा गरिसकेका छन्। संकटको समयमा आफूलाई साथ दिने नेताहरूलाई जिम्मेवारी दिनुपर्ने भन्दै नयाँलाई समेत बढुवा गर्ने यसपालि ओलीको तयारी रहेको छ। पोखरेल उड्डयन प्राधिकरण महानिर्देशकको जिम्मेवारी सहसचिव डंगोललाई। मुलुकको उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकको जिम्मेवारी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव मुकेश डंगोलले पाएका छन्। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेसँगै महानिर्देशकको पद रिक्त अवस्थामा रहेको थियो। प्रधानमन्त्री तथा विभागीय मन्त्री स्तरको निर्णय अनुसार प्राधिकरणको कार्य सञ्चालनको लागि अर्को व्यवस्था नभएसम्म सहसचिव डंगोललाई महानिर्देशकको समेत थप जिम्मेवारी दिएको मन्त्रालयले जानकारी गराएको छ। उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यबाट श्रेष्ठले दिइन् राजीनामा। उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य विद्या श्रेष्ठले राजीनामा दिएकी छिन्। सरकारले हेटौँडा सडक विस्तार गर्दा घरधनीलाई उचित मुआब्जा नदिएको र बिजुली काटेर अन्यायपूर्ण घरजग्गा बनेको संरचना भत्काएपछि आक्रोशित भएको उनले सामाजिक सञ्जालबाट राजीनामा दिएकी हुन्। उनले सामाजिक सञ्जालबाट आजको दिनदेखि उज्याली पार्टीको सदस्य नरहेको राजीनामा दिएको घोषणा गरेकी छिन्। त्यस्तै उनले अर्को स्ट्याटसमा आफूभित्र नैतिकता भएकोले राजीनामा दिएको भन्दै बुझ्न आग्रह गरेकी छिन्। पूर्व प्रधान न्यायाधीश नेतृत्वको सरकारले नै सर्वोच्चको आदेश नमानेको कमल थापाको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व न्यायाधीशको नेतृत्वमा बनेको सरकारले जनताको निजी सम्पत्तिमाथि अतिक्रमण गरेको बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले सर्वोच्च अदालतले सडक विस्तार तत्काल रोक्नु भनेर आदेश दिँदा दिँदै पनि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनेको सरकारले जनताको निजी सम्पत्ति तोडफोड गरेको विषयमा रोष व्यक्त गरेका छन्। बाइपासको विकल्प छँदाछँदै राजमार्ग बन्नु अगावै बनेको बस्ती अनि जनताको वैध र स्वामित्व रहेको निजी सम्पत्तिमाथि मुआब्जा नदिई जबरजस्ती सरकारले कब्जा गरेको उनले दावी गरेका छन्। शुक्रबार मात्रै सर्वोच्च अदालतले हेटौँडा तत्कालीनका लागि घर टहरा भत्काउने काम रोक्न अल्पकालीन आदेश जारी गरेको थियो। तर सडक डिभिजनले आदेशको पत्र प्राप्त नभएको भन्दै शनिबार बिहानदेखि संरचनामा डोजर चलाएको छ। अदालतको आदेश मिचेर हेटौँडामा चल्यो डोजर, प्रशासन भन्छ आदेश प्राप्त भएको छैन। सडक डिभिजन कार्यालय हेटौँडाले आज बिहानैबाट सडक विस्तारको काम सुरु गरेको छ। बिहान 5:15 बजेदेखि बुद्ध चोक क्षेत्रबाट सडक विस्तारको लागि घर संरचना भत्काउन सुरु गरेको हो। शुक्रबार सर्वोच्च अदालतले तत्कालका लागि घर टहरा भत्काउने काम रोक्न अल्पकालीन आदेश जारी गरेको थियो। तर सडक डिभिजनले भने आदेशको पत्र प्राप्त नभएको बताएको छ। शिक्षा मन्त्री पुनद्वारा दुर्गा प्रसाईलाई चुनौती, हावादारी आश्वासन दिएर जनता नझुक्याउँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरिरहेका ठूला आर्थिक तथा सामाजिक परिवर्तनका घोषणाहरूलाई तथ्यहीन र अव्यावहारिक भन्दै कडा आलोचना गरेका छन्। पुनले सामाजिक सञ्जाल मार्फत प्रसाईलाई सम्बोधन गर्दै देशको वास्तविक आर्थिक दुर्दशाको चित्रण गरेका छन्। शिक्षा मन्त्री पुनले अहिले शिक्षा क्षेत्रमा भोगेको आर्थिक अभावलाई प्रसाईका दाबीहरूलाई तुलना गरेका छन्। पुनले लेखेका छन्, पैसा नभएर धेरै शिक्षकहरू स्थायी भत्ता वा महँगी भत्ता दिन सकिएको छैन। त्यस्तै छाना नभएका र कक्षा कोठाको अभाव भएका विद्यालयहरू सहयोग माग्न आउँदा पनि आफूले खाली हात फर्काउन परेको तितो यथार्थ उनले सुनाएका छन्। शिक्षकको माग लिएर आउने विद्यालयका पठाउनका लागि जगडा बजेट नै नभएको अवस्थाबारे उनले स्पष्ट बताएका छन्। यस्तो अवस्थामा प्रसाईले 6 लाख जनताको कालो सूचीबाट हटाउने, सेना प्रहरी र मासिक तलब रु 1 लाख बनाउने र 20 लाखसम्मको ऋण बिना गरिदिने जस्ता काम कसरी गर्न सक्छन् भन्दै मन्त्री पुनले सोधेका छन्। नेकपालाई वृद्ध क्लब भन्दै 7 जनाले छाडे प्रचण्डको साथ। पुष्पकमल प्रचण्डको संयोजकत्वमा नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपालाई वृद्ध क्लबको संज्ञा दिँदै 7 जनाले प्रचण्डको साथ छोडेका छन्। कम्युनिस्ट पार्टीको जनवादी केन्द्रीयताको नाममा कोटाको गोजीबाट नेतृत्व छान्ने र जनस्तरले तिरस्कार गरिसकेको पुस्ताको जमघट गराई पूर्ण नेपाली जनतालाई भ्रमित पार्ने कार्य भएको भन्दै उनीहरूले शुक्रबार प्रचण्डको साथ छोडेका हुन्। पार्टीको नाम वृद्ध क्लब जस्तै लाग्ने नेतृत्वबाट आजको नवयुवालाई र एआई पुस्ताले चाहेको राजनीतिक नेतृत्व सम्भव नरहेको तथ्यप्रति असहमत हुँदै निशुल्क शिक्षा, स्वास्थ्य, रोजगार र सुशासन, सामाजिक न्याय, संघीयता र जनसंख्याको आधारमा समानुपातिक समाजवादी प्रतिनिधित्वको लागि नेपाली समाजवादी प्राप्तिको निम्ति नयाँ संगठन विधि र विचारसहितको जनताका बीच गई क्षेत्रीय, जातीय, लैङ्गिक जन लगायतका आम मुद्दालाई वर्गीय मुक्ति गर्नका लागि प्रगतिशील लोकतान्त्रिक पार्टीमा समावेश हुने निर्णय गरेको तथ्य सार्वजनिक गर्दै उनीहरूले प्रचण्डको साथ छोडेको बताएका छन्। जनकपुरमा आज नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा।
नेपाली कम्युनिस्ट पार्टीले आज जनकपुरमा एकता सन्देश सभा गर्दैछ। मध्य प्रदेशका 8वटै जिल्लाबाट कार्यकर्ता र शुभेच्छुक उतारेको नेकपाले शनिबार जनकपुरमा सन्देश सभा गर्न लागेको हो। माओवादी केन्द्र, एकीकृत समाजवादी सहित 16वटा वाम घटक मिलेर गएको कार्तिक 19 गते नेकपा गठन भएको हो। आज दिउँसो 12 बजेबाट सुरु हुने जनकपुरको तिरौया गछीमा सन्देश सभा हुने सो पार्टीका नेता महेन्द्र यादवले जानकारी दिएका छन्। आजको सभामा 40,000 भन्दा बढीको सहभागिता रहने दावी नेकपाले गरेको छ। साफ महिला क्लब च्याम्पियनसिपमा नेपालको एपीएफको विजयी सुरुवात। आजदेखि काठमाडौँमा भएको साफ महिला च्याम्पियनसिपमा नेपालको एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। एपीएफले बंगलादेशको नासिन स्पोर्ट्स एकाडेमी दशरथ रंगशालामा 4-0 गोलले हराएको हो। एपीएफको जितमा रश्मि घिसिङ, मिना देउजाले दुई दुई गोल गरे भने रश्मिले 30 र 80 मिनेटमा तथा मिनाले 70 र 92 मिनेटमा गोल गरेका थिए। पहिलो खेल भुटानले को ट्रान्सपोर्ट युनाइटेड एकाडेमी एफसी र पाकिस्तान कराची बीच एफसी गोलरहित बराबरीमा टुङ्गिएको थियो। चुनाव गराउन सबै हिसाबमा निर्वाचन आयोग तयार रहेको कार्यवाहक प्रमुख भण्डारीको भनाई। निर्वाचन आयोग नेपालका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आयोग सबै हिसाबले तयारी रहेको बताएका छन्। निर्वाचनको दिन आउन अब 90 दिन मात्र बाँकी रहेको अवस्थामा राष्ट्रसँग कुरा गर्दै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले नेपाल सरकारले आयोजनामा आयोगको माग बमोजिम आवश्यक सबै प्रबन्ध गरेको अवस्था र आयोगले कार्यतालिका तथा कार्यक्रम प्रकाशन गरी सोही अनुसार काम भइरहेको निर्वाचनको वातावरण थप सुनिश्चित भएको बताएका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको राजनीतिक दल, नेपाल सरकार, सम्बन्धित मन्त्री र सुरक्षा निकायका प्रमुखसँगको छलफलमा आयोगले निर्वाचनका लागि तत्पर रहेको बताएका छन्। अरनिको राजमार्गको धुलीखेल खावा सडक खण्ड विस्तार कार्य तीव्र। अरनिको राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोक स्थित धुलीखेल खावा सडक खण्डको स्तर उन्नति कार्य तीव्र पारिएको छ। रोकिएको विस्तार कार्यका लागि नयाँ निर्माण कम्पनीसँग गत कार्तिकमा सम्झौता गरेपछि पुनः निर्णय स्तरको लागि काम सुरुवात गरिएको हो। सडक डिभिजन कार्यालय भक्तपुरका अनुसार 14 महिनामा काम सम्पन्न गर्ने गरी CNA 1 काली जेबीसँग सम्झौता गरिएको छ। भ्याट बाहेक रु 31 करोड 56 लाख ठेक्कामा सम्झौता भएको कार्यालयका प्रमुख सिनियर डिभिजन इन्जिनियर सुमन योगेशले बताएका छन्। पहिलो चरणमा आगामी चैतसम्म फराकिलो स्थानमा कालोपत्र सक्ने र बाँकी अन्य कामहरू क्रमशः सक्दै जाने र निर्धारित समयमा सकिने उनको भनाइरहेको छ। कान्ति राजमार्ग बन्द, वैकल्पिक सडक प्रयोग गर्न आग्रह। कान्ति राजमार्गमा सवारी आवागमन रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरका अनुसार सडक स्तरोन्नतिको कामका लागि 60 दिनसम्म दिउँसोको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। कान्ति राजमार्ग सडक आयोजना अन्तर्गत एकान्त कुनाको कार्यक्षेत्रमा पर्ने सडक विस्तार तथा कटिङ भइरहेको र सो क्षेत्रमा आजदेखि दैनिक 6 घण्टा बिहान 11 देखि बेलुका 5 बजेसम्म उक्त सडक पूर्ण रूपमा बन्द रहने बताइएको छ। साथै कान्ति राजमार्ग हुँदै यात्रा गर्ने यात्रु तथा सवारी चालकहरूले तोकिएको समय बिहान 11 देखि बेलुका 5 बजे बाहेक अन्य समयमा मात्र यात्रा गर्न र वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरिएको। हेटौँडाको मेन सडकमै चल्यो डोजर, 500 सुरक्षाकर्मी परिचालन। हेटौँडा उपमहानगरपालिकाको क्षेत्रभित्र पर्ने राष्ट्रिय राजमार्गको राष्ट्रिय सीमा केन्द्र देखादेखि 25-25 गजभित्र बनेका स्थायी तथा अस्थायी प्रकृतिका घर टहरा भत्काउन सुरुवात गरिएको छ। 15 दिनको अल्टिमेटम शुक्रबार सकेपछि आज बिहान 5 बजेदेखि घर टहरा भत्काउन सुरु गरिएको हो। टहरा विस्तार 500 सुरक्षाकर्मी र 10 भन्दा धेरै डोजर परिचालन गरिएको छ। 15 दिनभन्दा बढी घर भत्किसकेका छन्। पूर्व मन्त्री तथा एमाले नेता डोरमणि पौडेलको मेन रोड सीमा चोकमा रहेको घर पेन्टागन टावरमा पनि डोजर चलेको छ। सडक डिभिजन हेटौँडाले महेन्द्र राजमार्गको रातामाटीदेखि बुद्ध चोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको बुद्ध चोकदेखि सामरी पुलसम्मको सडक सीमा 75-75 फिट विस्तार गर्न लागेको हो। सडक डिभिजनले सर्वोच्च अदालतले आदेश सम्झाउँदै मक्सिर 5 गते उक्त अल्टिमेटम दिएको थियो। तोकिएको समयमा समाचार नभत्काएर सडक डिभिजनले आफै भत्काउन सुरु गरेको सूचना प्रकाशित गरेको। डुप्लेसी र हिजबोल्टको आक्रामक ब्याटिङले सुदूरपश्चिमलाई हराउँदै विराटनगर क्वालिफायरमा। फाफ डुप्लेसी र सम हियरको आक्रमण अर्धशतकले विराटनगर किङ्सले सिद्धार्थ ब्याङ्क लिमिटेड प्रिमियर लिगमा सुदूरपश्चिम।